भाग्य न्यौपाने देशैभरि लुकेर रहेका प्रतिभाहरू चाहिँ हामी तात्तातो खबरमा देखाउने गर्छौँ। यो चाहिँ पर्सनल रूपमा चाहिँ केही समय अगाडि च्यानल खोलेको थिएँ भाग्य न्यौपाने। यहाँहरूले दिएको साथ सपोर्ट चाहिँ यति छोटो समयमै 1,10,000 जतिले सब्सक्राइब गरिदिनु भयो, मसँग जोडिनु भयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद। आज मैले एकदमै महत्त्वपूर्ण भिडियो लिएर आएको छु, जुन चाहिँ हामीले देशैभरि लुकेका प्रतिभाहरू जो चाहिँ मिडियामा आउनुभएको छैन उहाँको प्रतिभा ल्याउने गर्थ्यौँ। आज हेटौँडाको पिप्लेमा रहनुभएको एकजना बहिनी सङ्गीता अधिकारी हुनुहुन्छ। उहाँको एकदमै मिठो स्वर छ, आफैमा दृष्टिविहीन पनि हुनुहुँदो रहेछ, आँखा एकदमै देख्नै हुन्न रहेछ, अलिअलि देख्नुहुन्छ अरे, अँध्यारो उज्यालो भएको त्यति मात्रै देख्नु हुँदो रहेछ। एकदमै मिठो गीत गाउनु हुँदो रहेछ, मिडियामा छाइसक्नु भएको रहेन रहेछ। त्यसै क्रममा चाहिँ मैले तातो खबरमा उहाँको इन्टरभ्यू लिएर आएको छु। यो च्यानलमा पनि मैले उहाँका केही गीतहरू गाउन लाउने छु। यहाँहरूलाई कस्तो लाग्छ एकचोटि कमेन्ट गरिदिनु होला। कुन देशबाट हेर्दै हुनुहुन्छ भिडियोलाई लाइक कमेन्ट सेयर गरेर उहाँको यो प्रतिभालाई विश्व सामु छरिएर रहेका नेपालीसम्म पुर्याइदिनु होला। अलिकति घाँटी दुखेको कारणले आवाज अलिकति फरक आएको छ होला। म उहाँलाई स्वागत गर्छु। नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते।
यो चाहिँ भाग्य न्यौपानेमा है,
हजुर, भाग्य न्यौपाने च्यानल हेरेर बस्नुभएको सम्पूर्णलाई हार्दिक स्वागत छ।
सन्चै हुनुहुन्छ होला नि है?
हजुर, एकदमै।
जस अब गीत चाहिँ एकदमै मिठो गाउनु हुँदो रहेछ, अलिकति ढिलो भएन र यो मिडियामा आउनुभएको? नेपाल आइडल आइसक्यो, विभिन्न चिजहरू आइसके है, हजुर चाहिँ मिडिया पर्दा पछाडि नै रहनुभयो त?
हजुर, अब यसमा चाहिँ सपोर्टको कमी भनौँ न।
आफूलाई थाहा नभएर पनि हुनसक्छ है।
हजुर।
हजुरको यो दृष्टिबिन छ नि, यो जन्मजातै हो कि के हो यो?
हजुर, मेरो जन्मजातै हो। म
एक्लै बाटोमा त हिँड्न सक्नुहुन्न है?
हिँड्छु, त्यो अलि ठिकै राम्रै सहज बाटोहरू हुन्छ, त्यस्तोमा चाहिँ हिँड्छु सधैँ।
त्यसमा चाहिँ के तपाईँले त्यो के भन्छ नि दृष्टिबिनहरूले बोक्ने, ए हजुर त्यो बोकेर हिँड्नुहुन्छ है।
हजुर, हाम्रो सेतो छडी व्हाइट केन भन्ने हुन्छ। हजुर।
अलिअलि देख्न चाहिँ सक्नुहुन्न है? जस्तै पढ्न ओर्न त केही पनि सक्नुहुन्न है?
हजुर, हाम्रो ब्रेल लिपि भन्ने हुन्छ, अनि त्यसमा चाहिँ त्यो छामेर पढ्ने भन्ने हुन्छ, अनि त्यसै अनुसार चाहिँ पढ्छु मैले।
हजुर, म तपाईँका बाँकी कुराकानी एकछिनमा पनि गर्नेछु। उहाँको पुरा भिडियो चाहिँ मैले तातो खबरमा लिएर आउनेछु। सुरुमै तपाईँले लाइक गर्दै हुन्छ। उहाँको स्वरको क्वालिटी अब म सुनाउँदैछु। नरौ तिमी, ल गाइदिनुहोस् त, त्यो निकिता थापाले गाउनुभएको एकदमै हिट गीत है त। ल,
हस्। नरो तिमी भन्छौ भने हाँस्ने आधार देखाइदेऊ, नरो तिमी भन्छौ भने हाँस्ने आधार देखाइदेऊ, मेरो कुरा मान्छौ भने मेरो नाउँ मेटाइदेऊ, मेटाइदेऊ, नरो तिमी भन्छौ भने हाँस्ने आधार देखाइदेऊ, लडे भने कहीँ कतै उठाइदिने कोही छैनन्, हो लडे भने कहीँ कतै उठाइदिने कोही छैनन्, कुल्ची हेर्छन् छाती मेरो हात दिने कोही छैनन्, हात दिने कोही छैनन्, नरो तिमी भन्छौ भने हाँस्ने आधार देखाइदेऊ।
वाह, एकदमै मिठो गीत गाउनुभयो। सङ्गीतै नसिकिकन यति मिठो गीत गाउनु हुँदो रहेछ। उहाँको प्रतिभा चाहिँ मैले तातो खबरमा ल्याउनुपर्छ, किनभने उहाँहरू भनेको एकदमै मिठो गीत गाए पनि पर्दा पछाडि रहनु हुँदैन। पछिल्लो समयमा हामीले देशैभरि लुकेर रहेका जो गायन क्षेत्रमा अब्बल हुनुहुन्छ त्यही पनि मिडियामा आउनुभएको छैन भने त्यस्ता विभिन्न ठाउँमा पुगेर ल्याएको इन्टरभ्यूमा यो पनि एउटा विशेष भिडियो तातो खबरमा आउँदैछ। यहाँहरूले जो नानीको स्वर के कस्तो लाग्छ, तपाईँहरूले साथ सपोर्ट गरिदिए मात्रै उहाँहरू भोलि एउटा स्थानमा पुग्नुहुनेछ। यहाँहरूले त्यसको लागि चाहिँ तपाईँहरूले कमेन्ट गरिदिनु होला के कस्तो छ प्रतिक्रिया। सिक्नुपर्ने छ भने उहाँहरूले धेरै कुरा सिक्नुपर्ने होला, किनकि सङ्गीत सिक्नुपर्ने होला सुरुवातमा त, त्यस पछाडि बिस्तारै सिकिँदै जाने कुरा हो है। म अर्को एउटा गीत गाउन लाउँछु। मिलन अमात्यको कुनै गीत गाउनुहुन्छ?
हजुर।
जुनै गाइदिए पनि हुन्छ, लगाइदिनुहोस् त।
जहिलेसम्म संसारमा रहन्छन् घाम जुन तारा, तिम्रै प्रेयसी म सदा, बोकेर मुटुमा माया, साथैमा तिम्रै छाया, मेटिँदैन यो तिर्सना, तिमी जीवनमा साथ देऊ या नदेऊ, फेरि पनि पर्खिबस्छु तिमी सदा मेरै हौ। जहिलेसम्म संसारमा रहन्छन् घाम जुन तारा, तिम्रै प्रेयसी म सदा।
वा, एकदमै मिठो गीत गाउनुभयो। अब सङ्गीत सिक्नुपर्ने भयो है। नामै सङ्गीता होइन हजुरको त?
हजुर।
सङ्गीताले सङ्गीत नसिकिकन त कहाँ भएर, किन यो सङ्गीतमा रोकिनु भयो त? यो अलिकति सोध्न मिल्ला मैले?
म केही गर्छु भनेरै काठमाडौँ आएको हो। म काठमाडौँ आएको खास धेरै पनि भएको छैन, 1-1.5 वर्ष जति भयो म काठमाडौँ आएको। अनि त्यसपछिबाट अब एक त अब बसाइ बस्नु पर्यो, बस्दा यताउता गर्दाखेरि चाहिँ अब यस्तै अब धेरै कुराहरूले सब साथ दिएन मलाई।
जस्तै बाबा मम्मीले चाहिँ सङ्गीत क्लास चाहिँ लगाइहाल्ने अवस्था चाहिँ छैन है तपाईँलाई?
हजुर, छैन।
जस्तै पढाइको खर्च चाहिँ कसले बिहोरेको छ? अरू कसैले बिहोर्नु भएको छ कि घर परिवारले?
हजुर, पढाइ पनि म कसैको हेल्पबाटै पढ्दैछु मलाई।
भनेपछि चाहिँ पारिवारिक अवस्था पनि अलिकति दर्दनाक, अलिकति अप्ठ्यारै भइसकेपछि चाहिँ तपाईँ यो सङ्गीतको क्लास लिइसक्नु भएको छैन है।
हजुर हजुर
स्वर एकदमै मिठो रहेछ। अर्को एउटा गीतै सुन्न मन लाग्यो, अशोक दर्जी भाइको मन बिनाको धन ठुलो कि है त, आउँछ?
हजुर, हस्।
ल है त।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन्, दुनियाँलाई निहाल्ने त्यो आकाश पनि भन्, आकाशैमा उडी जाने ए चरी भन्,
होइन होइन, कपी कपी।
दुनियाँलाई निहाल्ने त्यो आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
एकदमै एकदमै मिठो। अलिकति म जोड्न चाहन्छु, मैले उहाँको इन्टरभ्यू चाहिँ तात्तातो खबरमा लिएर आएको छु। मैले यो अर्थमा कि पछिल्लो समय हामीले चाहिँ देशमा राम्रा राम्रा गीत गाउन सक्ने जो दृष्टिविहीनहरू हुनुहुन्छ उहाँहरूलाई जो जन्मिँदै भाग्यले त ठगे पनि उहाँहरू मिठो स्वर भए पनि सडकको पेटीमा गीत गाएर आफ्नो जीवन, आफ्नो दैनिकी, आफ्नो परिवारलाई पालिरहेको पाइन्छ। जो सानै उमेरमा सङ्गीताले पनि एकदमै मिठो गीत गाउनु हुँदो रहेछ। अब उहाँको त्यो दिन आउनु नपरोस्, सडकका पेटीमा गएर गीत गाउनु अघि नै कुनै स्टुडियोमा गएर गीत गाएर उहाँले गाएका गीत हामीले सुन्न पाऊँ, यही छ मेरो आशा पनि। आगामी दिनमा तपाईँहरूले पनि उहाँको स्वर के कस्तो लाग्छ एउटा कमेन्ट गरिदिनु भयो, एउटा लाइक गरिदिनु भयो, एउटा सेयर गरेर आफ्नो साथीलाई यस्तो यस्तो बहिनी चाहिँ हेटौँडामा रहेछ है भनेर मात्रै भनिदिनु भयो भने पनि त्यो पब्लिसिटीको कारणले पनि, एउटा माउथ पब्लिसिटीदेखि लिएर विभिन्न कारणले पनि उहाँहरू भोलि स्थानमा पुग्न सक्नुहुनेछ। यो हात चाहिँ उहाँहरूलाई हिट बनाउने, उहाँहरूलाई फ्लप बनाउने, उहाँहरूलाई स्टुडियोसम्म पुर्याउने कि सडककै पेटीमा गीत गाउन लगाउने, यो चाहिँ यहाँहरू हेर्ने तातो खबर हेर्ने दर्शक, भाग्य न्यौपाने चिन्ने अनि नचिन्ने दर्शकहरूकै हातमा छ। यहाँहरूलाई आशा छ जसरी मेरा विगतका भिडियो जसै झापाका सडकमा गीत गाउने अशोक दर्जीको पहिलो इन्टरभ्यू तातो खबरमा लिइसकेपछि भाइ 3 करोड नेपालीको मनमा बस्नुभएको थियो। त्यसै गरी विभिन्न प्रतिभाहरू हुनुहुन्छ, भारतमा सेक्युरिटी गार्ड गर्ने सुनिल छिदाल होस् या बाजुरामादेखि विभिन्न प्रतिभाहरू चाहिँ यहाँले दिएको साथ सपोर्ट। अब बहिनीको लागि पनि तपाईँहरूले यसरी नै भिडियोलाई हेरेर विश्व सामु छरिएर रहेका नेपाली एकजुट बन्ने हो भने भोलि उहाँले एकदमै मिठो गीत गाएर सम्पूर्ण नेपालीसम्म चाहिँ ती गीत लिएर आउनुहुनेछ। मैले यी कुरा भनिराख्दाखेरि कता कति कमी कमजोरी पनि हुनसक्छ है मेरो बोलीमा, किनकि यहाँहरूप्रति म क्षमा प्रार्थी माग्न चाहन्छु। केही कुरा सुधार्नुपर्ने छ भने त्यो पनि कमेन्ट गरिदिन म आग्रह गर्न चाहन्छु। भाग्य न्यौपाने नाममै खोलेको च्यानलमा यहाँले दिएको माया त मैले यो मेरो लागि त जीवनकै सबैभन्दा ठुलो अवार्ड जस्तो लाग्छ, किनकि मैले यति अन्तरालमा तात्तातो खबरमा हालेका भिडियोहरू तपाईँहरूले मन पराइदिइसकेपछि मैले केही कुराहरू चाहिँ यो भाग्य न्यौपाने पनि यसरी विभिन्न ठाउँमा भेटेका जो नवप्रतिभाहरूसँग चाहिँ इन्टरभ्यू आउनु अगाडि चाहिँ उहाँहरूसँग थोरै बोलेर चाहिँ यसरी मोबाइलबाटै खिचेर चाहिँ यसरी हाल्छु भनेर यो च्यानल खोलेको थिएँ। 1,10,000ले त्यो नेपालमै एक छोटो समयमा यति धेरैले सब्सक्राइब गरेर एउटा सानोतिनो रेकर्डै राखिदिनु भएको छ। यहाँहरूको लागि म आभार प्रकट, यो तपाईँहरूले दिएको मान सम्मानै लाग्छ मलाई, किनकि तपाईँले सब्सक्राइब नगरिदिनु भएको यति माथि पुग्दैन थिएँ। उहाँको पुरा भिडियो मैले तात्तातो खबरमा लिएर आउनेछु। म अलिकति एउटा गीत गाउन लाउनेछु, घाँटी पनि दुखिसक्यो होला, मेरो पनि दुखेको छ। दुई थोपा आँसु है त, त्यो अलिकति गाइदिनु है त। कतिको गाह्रो त भइसकेको छैन नि, आज त गाएको गाई गर्नु परेको छ है।
होइन, केही लाग्दैन।
अलिकति उसलाई गाइदिनु पऱ्यो है त।
तिम्रो लागि भोलिमा, तिम्रो लागि भोलिमा शुभ समाचार भएर आउनेछु। पत्र पत्रिकामा संवेदनाको तस्बिर सहित छाउनेछु, अनि मात्र तिमीबाट दुई थोपा आँसुको सम्मान पाउनेछु। ओ दुई थोपा आँसुको सम्मान पाउनेछु।
एकदमै मिठो, एकदमै मिठो। तपाईँले भनिदिनु पऱ्यो है मेरो पुरा भिडियो, मेरो जो आजसम्मका दिनसम्मका विभिन्न कुराहरू जो जीवन जिरहँदा परेका सम्पूर्ण कुराकानीहरू तात्तातो खबरमा आउँदैछ। आगामी दिनका योजना सहितका विभिन्न गीतहरू तपाईँले भनिदिनु भयो भने चाहिँ अडियन्सहरू उता गएर पनि हेर्नुहुनेछ। ल भनिदिनु पऱ्यो। भिडियोलाई लाइक कमेन्ट सेयर पनि भनिदिनु होला है।
हजुर।
भाग्य न्यौपाने च्यानललाई सब्सक्राइब पनि भनिदिनु होला। तपाईँले भन्यो भने सप्तक हुन्छ नि त है। ल भनिदिनुहोस् त।
सर्वप्रथम त भाग्य न्यौपाने च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ मेरो यो भिडियो हेरेर चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु होला अनि साथै भाग्य न्यौपाने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र मेरो अरू थप भिडियो चाहिँ मेरो तात्तातो खबरमा आउँदैछ। सो तात्तातो खबरलाई हेरेर अनि त्यसलाई पनि लाइक सेयर कमेन्ट गरिदिनु होला। अनि तात्तातो खबर युट्युब च्यानल र भाग्य न्यौपाने युट्युब च्यानललाई चाहिँ सक्दो सब्सक्राइब पनि गरिदिनु होला।
Thank you so much, एकदम thank you so much. यहाँहरूले पनि भिडियो हेरिदिनु भयो, एकदमै thank you so much भन्न चाहन्छु, किनकि कुन देशबाट आफ्नो व्यस्तता टाइम युट्युबमा तपाईँले यो दिएको यो माया साथ सपोर्टलाई हामीले आगामी दिनमा पनि देशैभरि तपाईँका गाउँठाउँमा पुगेर पनि मैले विभिन्न भिडियोहरू चाहिँ प्रस्तुत गर्नेछु। आज चाहिँ अलिकति घाँटी दुखेको कारणले गर्दाखेरि इन्टरभ्यूमा त्यति धेरै बोल्न सकिनँ होला र त्यति पनि बोलेकै छु है, डरै बोलेको छु नि है। त्यही भन्न चाहन्छु। आजको लागि भिडियो हेरिदिनु भयो, धेरै धन्यवाद। लाइक गर्न छुट्नु भएको छैन, अन्तिममा एक लाइक जाओस्, कमेन्ट जाओस्, सेयर जाओस्। उहाँको स्वरको लागि तपाईँको तारिफको या कमी कमजोरीको लागि पनि तपाईँले कमेन्ट गरिदिनु होला। भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।